नमस्कार छ सबैजना साथीहरूलाई, फेरि पनि अफिसियल्ली हाम्रो यो कक्षामा तपाईँहरू सबैजना साथीहरूलाई स्वागत छ है। हाम्रो यो इपिएस टपिकको कक्षामा जोइन गर्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ। हामी चाहिँ लर्न कोरियन विथ विवेकबाट म कोरियन भाषा प्रशिक्षक बिवेक तामाङ बोल्दैछु। मेरो बारेमा थोरै भन्नुपर्दाखेरि म 2017देखि 5 वर्ष भनेपछि 2022सम्म कोरियामा बसोबास गरेँ। म खासमा म पेसागत हिसाबले सिभिल इन्जिनियर मान्छे हुँ। ब्याचलर्स मैले कोरिया नेपालमै सिभिल इन्जिनियरिङ सकाएर अनि कोरियामा चाहिँ सिभिल इन्जिनियरिङसँग सम्बन्धित नै मास्टर्स र पिएचडी गर्न गएको थिएँ। अनि आफ्नो पिएचडी कोर्स सकाएर म फेरि नेपालमै फर्केँ। अनि त्यसपछि विभिन्न किसिमको इन्जिनियरिङ सम्बन्धी कामकाज सहित कोरियन भाषा पनि यसरी चाहिँ प्रशिक्षण गराउँदै आइरहेको छु। र सबैभन्दा राम्रो कुरो चाहिँ धेरैभन्दा धेरै साथीहरूले हामीलाई मन पराइदिनुहुन्छ अनि हाम्रो क्लासलाई धेरैभन्दा धेरै साथीहरूले जोइन गरिदिनुहुन्छ। विशेष गरी कोरियामै बसोबास गर्ने साथीहरूले, नेपालबाट कोरियन भाषा पास गरेर गइसक्नु भएको साथीहरूले चाहिँ एकदमै धेरै माया गरेर चाहिँ नि आफ्नो यसरी क्लास गराउने भनिसकेपछि आफ्नो इष्टमित्र, आफ्नो होइन श्रीमान श्रीमती अथवा आफ्नो कोही न कोही चाहिँ ल है सर तपाईँको जिम्मामा पढाइदिनुहोस् भनेर जिम्मा लगाइदिनुहुन्छ। एकदमै खुसी लाग्छ, किनकि हाम्रो सुरुवात भनेकै लर्न कोरियन विथ बिवेक भन्ने नामबाट सुरुवात भनेकै टिकटकबाट गरेको थियौँ र म कोरियामै हुँदाखेरि त्यो टिकटक सुरु गरेको र त्यतैको सर्भरमा चाहिँ त्यो भिडियोहरू भाइरल हुने कारणले हाम्रो म्याक्सिमम् फलोवर्सहरू चाहिँ कोरियामै गइसक्नुभएकाहरू नेपालमा पनि अहिले बिस्तारै बिस्तारै हामीले अब एउटा पनि हाम्रो भ्युवरहरूको जमात चाहिँ हामीले सुरु गर्दैछौँ है। अब यति भनेपछि थोरै इपिएस टपिकको कक्षा हो यो है। इपिएस टपिकलाई छोटो मिठो भन्दा पहिले इपिएस भन्ने शब्दको के भन्छ अर्थ बुझौँ होइन। ई भनेको इम्प्लोइमेन्ट, अङ्ग्रेजी भाषाको शब्द हो यो होइन, इम्प्लोइमेन्ट। पी भनेको पर्मिट होइन, र यस भनेको सिस्टम हो है। इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर भनिन्छ। यसको अर्थ के हो त भन्दाखेरि इम्प्लोइमेन्ट भनेको रोजगारी, रोजगार काम गर्नु होइन, रोजगार। पर्मिट भनेको अनुमति र सिस्टम भनेको प्रणाली, रोजगार अनुमति प्रणाली। यो रोजगार अनुमति प्रणाली भनेको के हो, कस्तो हो, हामीले पछि कोरियन भाषाको यो इपिएसको के भन्छ यो नीति नियम पढ्ने कक्षामा पनि पढ्छौँ। तर छोटो मिठोमा भन्ने हो भने कोरियामा कोरियन सरकारले आफ्नो देशका मान्छेहरू कोरियनहरूबाटै के भन्छ विभिन्न कम्पनी, फ्याक्ट्री, काम गर्ने ठाउँहरूमा रोजगारहरू पाएनन् अथवा मजदुरहरू पाएनन् भने, पुगेन भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँको विदेशबाट कामदार झिकाउनुपर्छ। जेनेरल्ली प्रायः जसो अविकसित देशहरूबाट चाहिँ लेबर भिजाको लागि लाने एउटा प्रणाली चाहिँ रोजगार अनुमति प्रणाली भनेर भनिन्छ। प्रत्येक वर्ष चाहिँ फलानु सेक्टरमा यति हजार, फलानु सेक्टरमा यति हजार भनेर कोटा तोकिन्छ। त्यसमा 18-19वटा देश छ, विभिन्न देश म्यानमार, भियतनाम, नेपाल, कम्बोडिया जस्ता अलिकति अविकसित, त्यसमा पनि प्रायः जसो साउथ एसियातिरको देशहरू छन्। त्यो देशका मान्छेहरूलाई चाहिँ उनीहरूले लाने। यो चाहिँ सरकार टु सरकार, श्रम मन्त्रालय टु श्रम मन्त्रालय चाहिँ एमओयु भएको हुन्छ। ल तिमीहरूको देशको मान्छे हामीलाई पठाऊ भन्छ कोरियन सरकारले। त्यसको बापत के दिन्छौ त हाम्रो कामदारहरूलाई भन्दा तिमीहरूको कामदारलाई हामी तलब यति यति दिन्छौँ, सेवा सुविधा यस्तो दिन्छौँ, बिमा यस्तो दिन्छौँ, विभिन्न किसिमको यो यो सेवा सुविधा दिन्छौँ तिमीहरूको कामदारलाई। हुन्छ, ओके हुन्छ भने चाहिँ नि दुवैजनाको चाहिँ नि मिलेमतो भयो, ल एमओयु साइन गरेर त्यसरी चाहिँ के भन्छ श्रम मन्त्रालय टु श्रम मन्त्रालय जाने प्रणालीलाई इपिएस भनेर भनिन्छ। अब त्यसरी लग्दा कसलाई लाने त, यतिकै ऱ्यान्डमली टिपेर लाने त भएन, कसलाई लाने त भनेर भन्दा भाषाको परीक्षा गरौँ। त्यो भाषाको परीक्षा पास भएको मध्येमा पनि पछि अनि हेल्थ चेकअप गरेर कलर ब्लाइन्डनेस साइन्डनेस अनि हेल्थ छातीको एक्सरे सेक्सरे सबै लिएर अनि त्यसपछि स्किल टेस्ट भन्ने पनि गरौँ। अनि त्यो सबै पास भएकाहरूलाई मात्र लगाउँ, सबैलाई अहिले गहिले सबैलाई लगेर पनि भएन है। अब त्यो भाषाको टेस्ट भने चाहिँ इपिएसको टोपिक हो। यो टोपिकको पनि आफ्नै फुल फर्म छ। टी टोपिक भनेको टी भनेको टेस्ट अफ, यो पी भनेको प्रोफिसियन्सी होइन, अनि आई भनेको इन, अनि के भनेको कोरियन। यसलाई नेपाली भाषामा उल्था गर्ने हो भने कोरियन भाषा अथवा कोरियाली भाषा भनौँ, कोरियाली भाषा, अनि यो प्रोफिसियन्सी भनेको दक्षता, अनि त्यसपछि टेस्ट भनेको परीक्षा, कोरियाली भाषा दक्षता परीक्षा। अर्थात् यो परीक्षा दिइसकेपछि तपाईँको दक्षता कति छ त कोरियन भाषामा भनेर परीक्षा गर्ने एउटा टेस्ट हो, टोपिक हो, टोपिक है, test of proficiency in Korean. जस्तै अङ्ग्रेजी भाषाको आइएल्स हुन्छ, टोफेल हुन्छ है। अनि त्यसपछि उता जापानिज के भन्छ चाइनिज भाषाको HSK हुन्छ, अनि जापानिजको N1, N2, N4, N5 के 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 हुन्छ नि, त्यस्तै कोरियन भाषाको चाहिँ टोपिक छ। तपाईँहरू रोजगार अनुमति प्रणालीमा जान चाहनुहुन्छ भने EPS topic पढ्ने हो र तपाईँहरू D2, D4 जस्ता टाइपको स्टुडेन्ट भिजामा कुनै एउटा विश्वविद्यालयको के भन्छ भर्नाको मापदण्डको लागि पढ्नुहुन्छ भने एकाडेमिक टोपिक पढ्नु पर्दछ। एक हिसाबले भन्यो भने EPS topic र एकाडेमिक टपिकको बेसिक लेभल त लगभग लगभग एउटै हो। क ख ग घ पढ्नुपर्छ, लिपि पढ्नुपर्छ, कोरियन भाषाको लिपि पढ्नुपर्छ, क्यारेक्टर अक्षर पढेर नमस्ते भन्नलाई के भन्ने, सरी भन्नलाई के भन्ने, आउनुहोस् जानुहोस् भन्नलाई के भन्ने, त्यस्तो त लगभग बेसिक नै हो। तर EPS टोपिकमा चाहिँ एउटा पोइन्टमा गएपछि चाहिँ रोजगारी भिजामा जाँदाखेरि दुःख सुख पऱ्यो भने, कुनै पनि एक्सिडेन्ट पऱ्यो भने कहाँ जाने, बिमा कहाँनिर के गर्ने, त्यस्तो नीति नियमतिर जान्छ EPS topic चाहिँ। तर एकाडेमिक टोपिक चाहिँ अलिकति फरक हिसाबमा अलिकति जेनरल लाइफसँग जान्छ, त्यहाँनिर मात्र छुटिन्छ, नत्र सुरुको 40% जति त एउटै हो भन्दाखेरि पनि फरक पर्दैन। अब त्यसो EPS topic भनेको के रहेछ, कस्तो रहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाइहाल्नुभयो। अनि यो अब भनेपछि टोपिक भनेको के रहेछ, कोरियन भाषाको दक्षता परीक्षा रहेछ। एउटा कुनै पनि भाषा भनेको के हो त्यहाँबाट सुरु गरौँ, त्यसपछि त्यसको दक्षतातिर जाउँला। एउटा भाषा भनेको चिज चाहिँ कस्तो हो त भनेर भन्दाखेरि अब यहाँबाट सुरु गरेँ मैले। यहाँनिर खिच्चोहानको आधारभूत कोरियाली भाषा छ, यसको म PDF पनि तपाईँहरूलाई दिन्छु। यो PDF तपाईँहरूले प्रिन्ट आउट गरेर निकालेर पढ्न पनि सक्नुहुन्छ। यहीसँग सम्बन्धित किताब तपाईँहरूले इन्स्टिट्युटमा, हाम्रो बागबजारमा रहेको इन्स्टिट्युटमा आएर भ्रमण गरेर यो किताब लिन पनि सक्नुहुन्छ है। र फिजिकल क्लास जोइन गर्ने, अनलाइन क्लास त लिए, अनलाइन क्लास त कस्तो राम्रो लाग्यो, फिजिकल नै जोइन गराउन भन्ने जस्ता साथीहरूलाई पनि फिजिकल क्लास 6, 7 र 8 बजेदेखि गरेर कुन टाइम तपाईँलाई पाएको पर्छ, बिहानको टाइम तपाईँहरूले पढ्न सक्नुहुन्छ है। अब त्यसो भए भाषा भनेको कुरो चाहिँ के हो त भनेर भन्दाखेरि कुनै पनि कुरो मेन भाषा भनेको के हो त भन्दा कुनै एउटा के भन्छ मसँग भएको कुरो, मैले जानेको कुरो तपाईँलाई सम्प्रेषण गर्ने नै हो भाषाको एउटा माध्यम न हो, एउटा टुल हो, होइन, एउटा औजार न हो, माध्यम हो। यो के गर्नलाई मैले बुझेको कुरो, मेरो मनमा भएको कुरो तपाईँलाई बुझाउने, तपाईँको मनमा भएको कुरो मैले बुझ्ने। अब अहिले त आएर हामी अविकसित देश हो, हाम्रो यस्तै छ, नेता सबै त्यस्तै छन्, मान्छेको देश कोरिया विकसित देश हो, अनि एउटा विकसित देशको भाषा जान्नु पनि के के नजाने जस्तो एउटा ठुलै चाहिँ नि स्किलको रूपमा भइदियो, भएको त्यति मात्र हो खासमा। अब हामी एउटा माध्यम हो, यो भाषा माध्यम हो, टुल हो भनिसकेपछि एउटा भाषा मलाई राम्रोसँग आउँछ, एउटा कुनै पनि भाषामा म पोख्त छु अथवा म त्यो भाषामा दक्ष छु भनेर भन्नको लागि त्यो भाषाको मलाई लेख्न जान्नुपर्छ, त्यो भाषा मलाई लेख्न आउनुपर्छ, त्यो भाषा अरू कसैले लेखेको पढ्न जान्नुपर्छ, त्यसपछि त्यो भाषा सुन्न जान्नुपर्छ। सुन्न जान्नुपर्छ भनेको उसले बोलेको कुरो मैले सुनेर बुझ्न जान्नु पर्यो, अनि त्यसपछि बोल्न जान्नु पर्यो। यो चारवटा कुरा जानियो भने मात्र एउटा भाषामा पोख्त भनिन्छ। भनिन्छ नि, ए भाइ तिमी तामाङ हो, तामाङ भाषा आउँछ भन्यो भने अँ आउन त आउँछ सर, अरूले भनेको बुझ्छु तर मुखबाट फुट्दैन, त्यसो भए तिमीलाई तामाङ भाषा आउँदैन भनौँ। म आफू पनि राम्रै तामाङ भाषा बोल्छु, तर मलाई तामाङ भाषाको त्यो जुन लिपि लेख्न नि आउँदैन, त्यो अरूले लेखे पढ्न नि आउँदैन, चाहिँ मलाई पनि तामाङ भाषा कम्प्लिटली आउँछ भन्न मिलेन। भनेपछि कोरियन भाषाको चाहिँ तपाईँले कुनै पनि भाषाको चारवटा कुरा चाहिँ जानेपछि मात्र ल म यो भाषामा पोख्त छु भनेर तपाईँले भन्न सक्नुपर्छ। राइटिङ, रिडिङ, लिसनिङ र स्पिकिङ, यो चारैवटा कुरा आउनुपर्छ। कोरियन भाषाको चाहिँ मलाई कमसेकम यो चारैवटा कुरा आउँछ, मेरै आफ्नै तामाङ भाषाको नआए तापनि है। अब त्यसो भए हो हाम्रो EPS topic, अघि मैले भनेको EPS छ नि, त्यो EPS टोपिकमा जम्मा 40वटा क्वेसन हुने गर्दछन्। आज पहिलो दिन हो, त्यही भएर अलिकति परिचयात्मकबाट बिस्तारै विषयवस्तुमा प्रवेश गर्छु म। 40वटा क्वेसन हुन्छ, त्यो 40वटा क्वेसन पनि 20वटा क्वेसन र 20वटा अर्को क्वेसन हो। 20वटा चाहिँ लिसनिङ हुन्छ। लिसनिङ भनेको तपाईँको EPS को, जसलाई थाहा छैन याद गर्नुहोस्, EPS को परीक्षा भनेको UBT test हुन्छ। यो UBT test भनेको सिम्पल भाषामा भन्दा ट्याबमा हुन्छ, मोबाइल ट्याब हुन्छ नि, ट्याब्लेट के मोबाइल आइप्याड जस्तो ट्याब्लेट हो, ट्याब्लेटमा हुन्छ। त्यो ट्याब्लेटमा चाहिँ तपाईँको एउटा समय गएपछि तपाईँहरूलाई पनि हाम्रै मोबाइल एप छ, तपाईँकै मोबाइलमा घरैमा बसेर तपाईँहरूले क्वेसन सेट सल्भ गर्न मिल्ने गरी हामी तपाईँहरूलाई अनलक गराइदिन्छौँ। त्यसमा कुनै पनि एक्स्ट्रा चार्ज लाग्ने भने छैन, तपाईँहरूले जति पे गर्नुभयो त्यसमा केही पनि लाग्नेवाला छैन है। 40 क्वेसनमा 20वटा लिसनिङ र 20वटा रिडिङ आउँछ है। सर त्यसो भए त हामीलाई त लिसनिङ पढाइदिनुहोस्, अनि त्यसपछि के भन्छ ऊ के भन्छ रिडिङ पढाइदिनु, यो दुईवटा मात्र पढाइदिनु, यो दुईवटा त नपढाउनु त्यसरी गइयो भने चाहिँ अलिकति तपाईँहरूलाई नै गाह्रो पर्छ। भोलि कोरियामा गएर बोल्न नि सक्नुहुन्न अनि लेखेको पनि बुझ्न सक्नुहुन्न, होइन? मैले चाहिँ एउटा उदाहरण दिन्छु, जस्तै तपाईँले एउटा स्वस्थ मान्छे बन्नु छ, बडी बिल्डअप गर्नु छ भने म दाहिने हातको मात्र जिम हान्छु अथवा देब्रे हातको मात्र जिम हान्छु अथवा खुट्टाको मात्र हान्छु भनेर हुन्छ। लेग पनि हान्नु पर्यो, चेस्ट पनि हान्नु पर्यो, होइन, हात पनि हान्नु पर्यो। अब के के हुन्छ अब मलाई अरू थाहा छैन, के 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 थाईतिर अब सबैतिरको चाहिँ नि के गर्नु पर्यो, सबै हान्नु पर्यो। भनेपछि समग्र रूपमा विकास गरेर जानु पर्यो कि एउटा चिजलाई मात्र तपाईँले के भन्छ फोकस गरेर गर्नु भएन। हो, एउटा परीक्षाको नजिक नजिक आएपछि चाहिँ त्यही परीक्षा केन्द्रित भएर हुनुपर्छ, त्यो म बुझ्छु। तर सुरुदेखि नै तपाईँ ए यो त चाहिँदैन भनेर अगाडि बढ्नुभयो भने चाहिँ पछि राम्रो हुँदैन। फेरि तपाईँको एउटा पाखुरा चाहिँ यत्रो, एउटा पाखुरा चाहिँ यत्रो हुने टाइपको चाहिँ हुन्छ। त्यो भनेको ब्यालेन्स होइन, सन्तुलित हिसाबमा लानु पर्दछ। चारैवटा कुरा जान्नु पर्दछ। अब यो चारैवटा कुरा जान्नुपर्छ भने लेख्न र पढ्नको लागि त के चाहिन्छ? कुनै पनि भाषाको लेख्न जान्नु र अरूले लेखेको कुरोलाई पढ्न जान्नको लागि त्यो भाषाको लिपि चाहिन्छ है। त्यो भाषाको क्यारेक्टरहरू, लिपिहरू चाहिँ जान्नु पर्दछ। त्यही कोरियन भाषाको लिपि चाहिँ अब आज हाम्रो के हो त भन्दाखेरि पढ्ने विषयवस्तु हो। त्यसैको चाहिँ नि एउटा भूमिका बाँध्नको लागि मैले अलिकति थोरै 5-10 मिनट चाहिँ परिचयात्मक कुरो गरेँ। अब लिपि, कोरियाको लिपिलाई, कोरियन भाषाको लिपिलाई हानगुल भनेर भनिन्छ। हानगुल, यो हानगुल कहिले बनेको हो त भन्दा सन् 1443मा, आजभन्दा 600 वर्ष जति त भयो नि होइन। 2024बाट 1443 गर्दा साफा नाफा सालाखाला गर्दा 600 वर्ष जति अगाडि 1443को 10 महिनाको 9 तारिकमा, 10 महिना भनेको अक्टोबर हो नि है, अक्टोबरको 9 तारिकमा सेजोङ सम्राट, सम्राट भनेको कि राजाको पनि राजा, महाराजा, उहाँलाई चाहिँ राजा मात्र मान्दैन, महाराजा सम्राट मानिन्छ। किन त भन्दा उहाँले देशलाई शासन, एउटा राजाले देशलाई शासन गर्ने मात्र होइन कि देशको विकासदेखि लिएर देशको संस्कृतिदेखि लिएर देशमा विभिन्न किसिमको अनुसन्धानदेखि लिएर सम्पूर्ण कुरा विकास गराउनलाई ठुलो टेवा पुर्याएको एउटा ठुलो राजा हुनुहुन्छ। उहाँ चाहिँ सेजोङ राजाले, यसलाई कोरियन भाषामा यसरी लेख्ने हो, बिस्तारै तपाईँले सिकिहाल्नुहुन्छ, उहाँले निर्माण गर्नुभएको। सर त्यसो भए 600 वर्ष जति अगाडि हानगुल बनाएर यो सेजोङ राजा भन्नेले, त्योभन्दा अगाडि के थियो त कोरियामा भनेर भन्दा त्योभन्दा अगाडि चाहिँ कोरियामा हान्चा भन्ने चाहिँ युज गरिन्थ्यो। हान्चा भनेको चाहिँ चाइनिज लिपि हो, चिनिया लिपि हो है। तपाईँहरू कोही साथीहरू, तपाईँको कसैको साथी अथवा तपाईँहरू आफैले जापानिज भाषा हल्का फुल्का सिक्नु भएको छ भने तपाईँहरूले हिराकाना काताकाना भनेर खान्जी भन्नुहुन्छ नि, हो जापानिजले खान्जी भन्छ, हामीले चाहिँ हान्चा भनेर भन्छ। हो चाइनिज क्यारेक्टरलाई युज गर्ने गरिन्थ्यो। अब दुई चारवटा चाइनिज क्यारेक्टर भने यो भनेको मान्छे हो, यो भनेको पहाड हो, हेर्दै पनि उस्तो उस्तै देखिन्छ है, पहाड ऊ जस्तो मान्छे, यो भनेको ठुलो भन्न खोजेको, विभिन्न किसिमको चाइनिज क्यारेक्टरहरू युज गर्थ्यो। यो गर्दाखेरि गाह्रो चाहिँ के भयो त कोरियनहरूलाई भनेर भन्दा यो गर्दाखेरि गाह्रो चाहिँ उनीहरूलाई यो चाइनिज क्यारेक्टर भनेको सामान्य मान्छेहरूले बुझ्नलाई पनि गाह्रो, पढौँ, पढेर त्यसलाई मास्टर गर्नलाई, त्यसमा पर्फेक्ट हुनलाई पनि कैयौँ वर्ष लाग्ने, अनि कतिपय उच्चारणहरू कोरियन जिब्रोसँग पनि नमिल्ने, कोरियन व्याकरणसँग पनि नमिल्ने। यसो स्टोरी हेऱ्यो भने हाम्रो चाहिँ नि आदिकवि भानुभक्त आचार्यले नेपाली व्याकरण बनाउनुभन्दा अगाडिकै कुरा जस्तो, किन त्योभन्दा अगाडि उहाँले रामायण नेपाली भाषामा लेख्नुभन्दा अगाडि त संस्कृत भाषाकै प्रयोग भइरहन्थ्यो। त्यहाँनिर नेपाली जिब्रोसँग संस्कृतको के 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 नमिल्ने, अनि संस्कृत भने अलिकति हुने खानेले स्कुल जानेले मात्र पढ्ने, त्यो पनि धेरै टाइम लाग्ने, मास्टर गर्न, त्यसमा पर्फेक्ट बन्नलाई धेरै टाइम लाग्ने। अनि त्यो भइसकेपछि के हो त भन्दाखेरि भानुभक्त आचार्यले एउटा नेपाली भाषाकै व्याकरणलाई मजाले चाहिँ बनाइदिनु भयो ताकि सबै नेपालसँगै सुट हुने गरी। सेम हाम्रो यहाँ एउटा घाँसी एउटा उसले भनौँ न कविले गरे, यहाँनिर राजाले गरे, कुरो त्यही नै हो। मैले यति कुरोलाई चाहिँ नि नेपालकैसँग उस्तै हो भनेर भन्नु पछाडिको एउटा कारण भनेको ए उही त रहेछ नि, फरक त केही नै रहन्छ, हाम्रो फलानोमा बनाए यिनीहरूको 600 वर्ष अगाडि बनाए एउटै रहेछ भनेर विद्यार्थीमा इन्ट्रेस्ट जगाउन सकौँ न। पहिलो दिनमै डुम एन्ड ग्लुमबाट होइन, ए पुरै कहाँ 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 कहाँबाट सुरु गरेर त भएन, सुरुको दिनमा चाहिँ बेसिकको कुरा सिकाउँदा हो एउटै रहेछ त हाम्रोसँग, त्यसो भए त पढाउँ भनेर तपाईँहरूलाई इन्ट्रेस्ट जगाउने चाहिँ मेरो हेतु हो, मकसद हो यो। र मैले अघि न 10/9 चाहिँ नि सेजोङ राजाले कोरियन लिपि हानगुल बनायो भने नि, त्यो हानगुल बनाइसकेपछि चाहिँ अक्टोबरको 9 तारिकको दिनमा चाहिँ यसैको सम्झनामा प्रत्येक वर्षमा चाहिँ हानगुल नाल भनेर मनाइन्छ। यो भनेको कोरियाली लिपिको दिवस मनाइन्छ। यो दिन चाहिँ कोरियामा बिदा हुने गर्दछ, रातो दिन हुन्छ क्यालेन्डरमा है। यति कुरोलाई मैले भने। त्यसपछि तपाईँको कोरियाली भाषाको चाहिँ नि विश्वको 13औं सबैभन्दा धेरै बोलिने भाषा हो। यसको जनसङ्ख्या, यो कोरियन भाषा बोल्ने व्यक्तिहरूको जनसङ्ख्या चाहिँ जम्मा 8 करोडभन्दा बढी चाहिँ हुन जान्छ। यो चाहिँ मैले वान भने चाहिँ एउटा रिसर्चको एउटा के भन्छ अनुसन्धानको रिफरेन्स लिएको हो। कोरियन भाषा चाहिँ विश्वको सबैभन्दा धेरै बोल्ने भाषामा यो चाहिँ प्रयोगकर्ताहरूको जनसङ्ख्याको आधारमा चाहिँ 13औं नम्बरमा पर्दछ। पहिलो नम्बरमा त लगभग लगभग मेन्डेरिन, यो चाइनिज भाषाहरू, स्पेनिसहरू अनि इङ्ग्लिसहरू परिहाल्छ। त्यसपछि 13औं नम्बरतिर चाहिँ तपाईँको के पर्छ त भन्दाखेरि कोरियन भाषा पर्छ। यो लगभग लगभग 8 करोडभन्दा बढी वक्ताहरू बोल्ने मान्छेहरू चाहिँ छन्। यो कोरियन भाषाको छोटो मिठो परिचय, योभन्दा बढी अरू खासै केही राखेन, यति चाहिँ मैले भने। यसमा केही समस्या अथवा नबुझ्नु भएको अथवा भनौँ न के भन्छ अझै उत्सुकता लागेको, बुझ्न मन लागेको त्यस्तो केही छ भने तपाईँहरूले यसो माइक अन गरेर सोध्न सक्नुहुन्छ। केही छ? केही छ भने सोध्नुहोस् है।
सर, यो बाहेक एउटा क्वेसन हो कि हामी काठमाडौँदेखि बाहिरको चाहिँ किताब कसरी लिने होला?
काठमाडौँभन्दा बाहिर चाहिँ अब डेलिभरी हुन्छ कि एकचोटि म बुझ्छु है, नत्र काठमाडौँबाट कसैलाई होइन।
हजुर।
अब हाम्रो नेपालमा अब त्यही त हो नि होइन, अब मान्छेको देशमा कोरियामा कहाँबाट कहाँसम्म सामान मगाउँदा नि हिजो मगाएको आज आउँछ, हाम्रो अझै पनि डेलिभरी सिस्टम है गाह्रै छ।
हजुर, त्यस्तो थेगबे गर्ने सिस्टम भयो भने हुन्थ्यो कि त्यो बुझ्ने।
अब पे गर्ने सिस्टम छैन। अझै पनि नेपालमा त ए अँ त्यो फलानु, त्यो बागलुङको त्यो झ्याप्ले ड्राइभर फलानु 512 नम्बरको ड्राइभरले पठाइदिएछ, त्यहाँबाट लिए। विश्व चाहिँ नि अस्ति हेर्नु भएन इलन मस्कको चाहिँ नि रकेट चाहिँ नि उसले त्यो चपस्टिक भन्ने यत्रो कति हजार टनको रकेटलाई चाहिँ ल्यान्ड गर्दा समाइसक्यो मान्छेको देशले। हाम्रो अझै पनि डेलिभरी फलानु झ्याप्ले ड्राइभरले पठाएको छ त्यहाँबाट लिन्छ। अब त्यस्तै छ, मिल्छ कि एकचोटि हेर्छु भ्याली बाहिर मिल्छ भने है। अहिले कुरियर गर्ने दुई चारवटा कम्पनीहरू पनि छन् भनेर यसो एडहरूमा देखिरहेको थिएँ।
हजुर।
अब उनीहरू कतिको भर पर्दछन् त्यो कुरा र तपाईँको लोकेसन कतिको पाएको ठाउँमा छ त्यो पनि हुन्छ होइन, यसो हेरौँला है त।
हुन्छ।
किताबको बारेमा चाहिँ मैले यो भने ल यसको प्रिन्ट आउटले चाहिँ, तर यस्तो सुन्नुहोस् है, यसको प्रिन्ट आउट छ नि, यसको प्रिन्ट आउट भोलि नै चाहिँ नआउनु होला है।
सर दराजहरूमा भेटिँदैन? दराजहरूमा भेटिँदैन सर?
हजुर हजुर, के भन्नुभयो मैले बुझिनँ।
दराजमा भेटिँदैन भन्ने कुरा थियो।
दराजमा चाहिँ राखिएको छैन होइन, अब राख्न मिल्छ कि म एकचोटि हेर्छु। यो यसको प्रिन्ट आउट चाहिँ नि फिजिकल कपी लिनलाई चाहिँ तपाईँहरू उसमा के भन्छ यो इन्स्टिट्युटमा भोलि नै चाहिँ नआउनुहोस् है। यसको अलिकति थोरै चाहिँ मिस्टेक्सहरू भएको भएर यसलाई करेक्सन गराएर अनि प्रेसमा दिनको लागि चाहिँ दिएको भएर 1-2 दिन लाग्छ। तपाईँहरूलाई हामी ग्रुपमा पनि भन्छौँ र अनलाइन क्लासमा पनि ल अब चाहिँ भोलिदेखि चाहिँ आउनुहोस् भनेर भन्छौँ, फेरि आउनु होला, खाली हात फर्किनु पर्ला। यसको पिडिएफ चाहिँ तपाईँहरूलाई मोबाइलमै हेर्न मिल्ने गरी क्लास सकिने बित्तिकै प्रोभाइड गरिहाल्छौँ है। ल अब यो कोरियन भाषाको छोटो परिचय गरिसकेपछि के रहेछ भाषा भनेको के रहेछ होइन, यसरी चाहिँ चारवटा कुरा चाहिँ मिनिमम पनि जान्नुपर्ने रहेछ।
हुन्छ।
तपाईँ पनि गुरुङ होला, मगर होला होइन, के होला, ओहो मलाई त मेरो भाषाको त यो आउँदैन रहेछ भने चाहिँ आउँछ भन्नलाई नमिल्ने नै जस्तो रहेछ भन्ने बुझ्नु पनि भयो होला है।
हुन्छ सर, हुन्छ।
अब त्यसो भए अब कोरियन भाषा र अफिसियल बुक 60 च्याप्टर भएको त त्यो त एडभान्स हो, त्यसलाई चाहिँ हामी पछि नै उ गर्छौँ। यो चाहिँ अहिले चाहिँ जेरो लेभल र जेरो लेभलको क ख ग घ र ग्रामर भएको किताब चाहिँ तपाईँहरूलाई चाहिँ नि उ गर्छौँ है। अब यो कोरियन भाषा र नेपाली भाषाको लिपि छ नि, लिपि यसमा समान पक्ष के छ त्यो हेरौँ न। समान पक्ष भनेको सिमिल्यारिटिज के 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 समान पक्ष छ। अनि जब विद्यार्थीलाई उस्तै त रहेछ नि पढाउन भन्ने जागर चाहिँ तपाईँहरूमाथि चाहिँ भित्री मनबाट आओस् भन्ने चाहिँ मेरो यो यतिको के हो त भन्दा हेतु मकसद चाहिँ त्यही नै हो। जसरी छ नि नेपाली भाषामा स्वरवर्ण र व्यञ्जन वर्ण, के हो स्वरवर्ण र व्यञ्जन वर्ण भने स्वरवर्णलाई भवेल भनिन्छ होइन, व्यञ्जन वर्णलाई कन्सोनेन्ट भनिन्छ। यो कोरियन भाषामा छाम र मोम भनिन्छ, पछि तपाईँहरूले बिस्तारै पढ्न सिकिहाल्नुहुन्छ। व्यञ्जन वर्णको आफ्नै साउन्ड हुँदैन, थाहा छ तपाईँहरूलाई? व्यञ्जन वर्णको आफ्नै स्वर हुँदैन, आफ्नै आवाज हुँदैन, ध्वनि हुँदैन, आवाज हुँदैन। के हुन्छ त? व्यञ्जन वर्णको उच्चारण गर्न जहिले पनि स्वर वर्णकै सहायता चाहिन्छ। व्यञ्जन वर्णको नेपाली भाषाको भन्ने हो भने कुन कुन हो? क ख ग घ ङ, के हो त्यसपछि त आएन, क ख ग ङ च छ ज यो नेपाली भाषा लास्टै गाह्रो छ है, यो गर्दै अम अ क्षेत्र ज्ञ चाहिँ कतिवटा हुन्छ? 36वटा हुन्छ। यो 36वटा चाहिँ नेपाली भाषाको व्यञ्जन वर्ण हो, कन्सोनेन्ट हो। र स्वर वर्ण भनेको चाहिँ तपाईँको अ आ इ उ उ ए ऐ ओ औ अम री पनि हुन्छ बिचमा, री पनि ह्रस्व र दीर्घ के के गरेर अम असम्म पुग्दा दुईटा री गर्ने भने 14वटा चाहिँ तपाईँको स्वर वर्ण हुन जाँदो रहेछ।
भिडियो देखाएको छैन मेरोमा।
सर अनि व्यञ्जन वर्णको त आवाज हुँदैन भन्नुभयो, अनि अघि नै त तपाईँले क ख ग घ ज्ञसम्म भन्दा त छ त आवाज भन्ने जस्तो लाग्छ भने तपाईँले हेर्नुभयो भने कदेखि ज्ञसम्मको त्यो जुन हलन्त क छ नि आदि क, त्यसमा अ पहिले मिक्स भइसकेर अनि क भएको हो नि त, आ मिक्स भयो भने का हुन्छ नि त। हो भनेपछि व्यञ्जन वर्णको कहिले पनि आफ्नै आवाज हुँदैन, यसलाई जहिले पनि स्वर वर्णको आवाजको सहायता चाहिन्छ। अङ्ग्रेजी भाषासँग तुलना गर्ने हो भने एबिसिडिइएफजिएच गरेर जेडसम्म 26वटा चाहिँ नि के भन्छ टोटल क्यारेक्टर हुन्छ। त्यो 26वटा मध्येमा 5वटा चाहिँ स्वर वर्ण हुन्छ, एइआइओयु, यसको अगाडि एन राख्नुपर्छ भनेर पढायो पनि होला नि होइन, एएन the वाला अलिकति अङ्ग्रेजी भाषा स्कुल लेभलको मैले थोरै सम्झाइदिएँ। भनेपछि 5वटा चाहिँ स्वर वर्ण हुन्छ अङ्ग्रेजी भाषामा, नेपाली भाषामा 14वटा स्वर वर्ण अनि त्यसपछि 36वटा व्यञ्जन वर्ण। अब नेपाली भाषामा पनि हेर्नुहोस् त, जस्तै न भन्ने शब्द चाहिँ न, यो व्यञ्जन वर्ण, यो न व्यञ्जन वर्णमा उ स्वर वर्ण लागेर कन्सोनेन्ट व्यञ्जन वर्ण भवेल चाहिँ नि तपाईँको स्वर वर्ण, कन्सोनेन्टमा उ के भन्छ भवेल लागेर नमा उकार लागेर नु भन्छ नि है, नमा उकार लागेर नु भन्छ भने त्यसरी नै कोरियन भाषामा पनि यो चाहिँ न हो के, यो न हो, अनि यो चाहिँ तपाईँको उ हो, अनि नमा उ मिलेर नु भन्छ। भनेपछि जसरी नेपाली भाषामा व्यञ्जन वर्णमा अथवा कन्सोनेन्टमा विभिन्न किसिमको मात्रा, आकार, इकार, उकार, ओकार होइन, ओकार भनेको ओ के, नमा ओकार ओ जोड्यो भने के हुन्छ, नो हुन्छ। हो त्यसरी नै आकार इकार ओकारहरू जोडेर अक्षरहरू बन्ने गर्दछ नि। त्यसरी नै कोरियन भाषामा पनि विभिन्न किसिमका व्यञ्जन वर्ण कन्सोनेन्टहरूमा विभिन्न किसिमका मात्राहरू लागेर अक्षर बन्ने गर्दछ। ओ उही त रहेछ नि, उही रहेछ भनेर नेपालीमा न यस्तो हो भने अब कोरियन भाषामा पनि न यस्तै घुमेकै हुनुपर्छ भन्ने छ त, त्यो त छैन नि होइन, उसको भाषा हो उसको हिसाबले हुन्छ। भनेपछि रहेछ चाहिँ के त भनेर भन्दाखेरि जसरी नेपाली भाषामा व्यञ्जन वर्णमा विभिन्न किसिमका मात्राहरू लगाएर अक्षरको निर्माण हुन्छ, त्यसरी नै कोरियन भाषामा पनि व्यञ्जन वर्णमा विभिन्न किसिमको मात्राहरू लगाएर अक्षरहरू निर्माण हुने गर्दछन्। यति मात्र बुझ्नु भनेको पनि विद्यार्थीमा चाहिँ एउटा इन्ट्रेस्ट जाग्यो भने मैले यत्रो 5 मिनट गराएको मेरो लागि पुग्यो के है, मेरो चाहिँ यो हो हेतु खासमा यो गर्नुको पछाडि। त्यसो भए नेपाली भाषामा कदेखि ज्ञसम्म 36वटा व्यञ्जन वर्ण अथवा कन्सोनेन्टहरू भए जस्तै कोरियन भाषामा चाहिँ जम्मा 19वटा व्यञ्जन वर्ण हुन्छ। ए 36वटा व्यञ्जन वर्ण सिकेको देशको चाहिँ नि नेपालीलाई 19वटा जाबा सिक्नलाई कुन ठुलो कुरो हो? त्यही माथि नेपाली हो नि, नेपालीले त जे पनि सक्छ, सक्दैन जाबा यति त किन नसक्नु, नेपाली हो नि, सकिहाल्छ। त्यसै गरी अदेखि अमसम्म 13, यो रिलाई दुईटा गर्ने भने 14, ल 14वटा हुन्छन् के भन्छ स्वर वर्ण भने जम्मा 21वटा स्वर वर्ण चाहिँ हुने रहेछ। भनेपछि 19 र 21 गरेर कति हुनु भयो? 40वटा, जम्मा दुईटा जोडेर जम्मा 40। हाम्रो यही 36 छ अनि हाम्रै धेरै हुने भने अनि यत्रो धेरै सिकिसकेका मान्छेलाई यति जाब 40वटा सिक्न ठुलो कुरो होला। यो 40वटा सिकेपछि त अनि जे लेखे नि।
सर मेरोमा भिडियो नै देखाएको छैन।
हजुर के भयो सुमन रेग्मीज्यू? खै ल के भन्नुभएको थियो त्यसपछि बोल्नु भएन। ल अब त्यसो
मेरोमा भिडियो नै
त्यही कुरा फेरि भनिदिनु न एकचोटि।
भिडियो आएन,
भिडियो देखाएको छैन सर।
भिडियो आएन, हामीले लेखेको आइरहेको छैन, यस्तो लेखेको
लेखेको केही पनि देखाएको छैन मेरोमा त।
सबैकोमा त्यही हो, यसरी 40 लेखे।
होइन, मेरोमा त देखेको छ लेखेको।
अच्छा अच्छा।
होइन सर, देखाइरहेछ
त्यसरी
क्लियर आएको छ।
सबै।
हजुर, जो जोकोमा आएको छैन नि के गर्नुहोस्, आउट हुनुहोस् फेरि इन हुनुहोस्, हामी तपाईँहरूलाई भित्र प्रवेश गर्न दिन्छौँ है। आउट हुनुहोस् इन हुनुहोस् है, कहिलेकाहीँ प्राविधिक गडबडी हुनसक्छ है। प्रायः जसो मोबाइलको कम्प्युटरको प्रायः जसो कुनै पनि डिभाइसको चाहिँ प्रायः जसो समस्या चाहिँ 90% समस्या चाहिँ रिस्टार्ट गरेपछि आफै समाधान हुन्छ है प्रायः जसो।
हस् सर, हस्।
ल सबै त हुँदैन है। ल ठिक छ। अब त्यसो भए यस्तो रहेछ, ओहो कोरियन भाषा त नेपाली जस्तै रहेछ नि त होइन, त्यसो भए पढौँ न त भन्ने एउटा इन्ट्रेस्ट चाहिँ तपाईँहरूमा जागोस् भन्ने चाहिँ मेरो एउटा यहाँ यो भन्नु पछाडिको ऊ चाहिँ कारण चाहिँ यही नै हो है। अब त्यसो भए यसमा त त्यस्तो केही समस्या छ भने सोध्न सक्नुहुन्छ, खासै त्यस्तो केही नहुनु पर्ने हो मेरो विचारमा।
सर त्यही कुरा एकचोटि फेरि भनिदिनु न, नेपाली लिपि और कोरियन लिपिमा।
कुन चाहिँ वाला?
दुइटै होला, न र ऊ वाला।
ए जस्तै नमा नेपाली भाषामा यो न हो होइन, नमा उकार उ जोड्यो भने नु हुन्छ है। भने जस्तै कोरियन भाषामा पनि यो चाहिँ न हो, यो अहिलेलाई तपाईँलाई न भन्ने यो थाहा छैन होइन, पछि हामीले बिस्तारै पढाउँछौँ। अनि यो चाहिँ ऊ हो कि, नमा ऊ जोड्यो भने त नु भयो नि होइन, हो नु भयो। यसरी नै एउटै नै उस्तै उस्तै सिमिल्यारिटी छ, समान पक्ष छ भनेर तपाईँलाई देखाउन खोजेको हो मैले है।
Okay sir.
अब त्यसो भए ठिक छ, समान पक्ष रहेछ भने अब त्यसो भए कोरियन भाषाको भवेलमा जाउँ न त, स्वर वर्ण पढौँ है। स्वर वर्णमा स्वर वर्ण अघि मैले कतिवटा हुन्छ भनेको थिएँ? 19वटा हुन्छ, के भन्छ 21वटा हुन्छ भनेर भनेको थियो होला। स्वर वर्ण 21वटा हुन्छ भनेको थियो, व्यञ्जन पो तपाईँको 19 है, 21वटा हुन्छ भनेर भनेको थियो भने त्यो स्वर वर्ण 21वटा चाहिँ तपाईँको दुईटा भागमा बाँड्नुपर्छ। एउटा आधारभूत स्वर वर्ण खिबोन मोम बेसिक भावेल भनिन्छ, अर्को चाहिँ डबल स्वर वर्ण। डबल यो मानेमा कि यो आधारभूतहरूकै सम्मिश्रणबाट मिक्स भएर चाहिँ डबल स्वर वर्ण बन्ने गर्छन् भनेर बुझ्न सकिन्छ। यिनीहरूकै मिक्स भएर चाहिँ डबल बन्ने गर्दछ, यति बुझौँ। त्यसो भए बेसिकवाला स्वर वर्णमा के कस्ता छन् त भन्ने कुराहरू हेर्ने हो भने बेसिकमा 10वटा छ र तपाईँको डबलमा 11वटा छ, 10मा 11 जोड्दाखेरि 21। त्यो 21वटा स्वर वर्णहरूको अब पहिलाको बेसिकको मैले चाहिँ एकैचोटि उच्चारण यसो गर्दा आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ यस्तो गर्नु पर्दछ। अब यो सबै अहिले एकैचोटि भुर्र भन्दा त कहाँ के हो के हो भने जस्तो होला। त्यसो भए हाम्रो बेसिक स्वर वर्णहरू 10वटालाई पढ्न सुरु गरौँ। यहाँनिर तपाईँहरूले अब तपाईँहरूलाई यो प्रिन्ट आउट दिनु पाएको भए राम्रो हुन्थ्यो, नत्र तपाईँहरूले कापी लिएर रेडी त हुनुभयो होला। यसरी नै लेख्नुहोस् है। एउटा चाहिँ नि यो लेख्ने, नेपाली उच्चारण लेख्ने, त्यसपछि जति सक्छ धेरै, यहाँ त 1 2 3 4 5 6 7वटा मात्र छ नि बाक्सा, तपाईँहरूले 10 15 जतिचोटि अटाउँछ त्यतिचोटि लेख्ने है। अब मैले कोरियन भाषामा चाहिँ अलिकति कस्तो त भन्दाखेरि अनलाइनमा अथवा कतै पढाउने कोरियन भाषा पढाउने समकालीन म जस्तै टिचरहरूको पनि म भिडियो हेर्छु होइन। हेर्नुको पछाडिको चाहिँ के राम्रो चिज रहेछ त उहाँको, त्यो कुरो म पनि सिकाउँ, नराम्रो चिज रहेछ भने यो चाहिँ म दोहोऱ्याउँदिनँ है, यो नराम्रो चिज चाहिँ म हटाउँछु भन्ने जस्तो हिसाबले चिनेकै सर हुनुहुन्छ नि, ल है सर यो चाहिँ सुधार्नुहोस् पनि भनिदिन्छु राम्रोसँग, त्यो चाहिँ नि मेरो आफ्नो तरिका हो। त्यहाँनिर मैले के देख्छु त भन्दा कोरियन भाषाको लेखाइ छ नि, लेखाइमा जहिले पनि सिक्वेन्स हुन्छ के, सिक्वेन्स अथवा अर्डर हुन्छ। त्यो अर्डरलाई फलो गरेन भने त्यो कोरियन भाषा होइन के, त्यो अर्डरलाई जहिले पनि फलो गर्नुपर्छ। भन्न खोजेको मैले उदाहरणको लागि फर इक्जाम्पल तपाईँहरू अब कतिजना त म्यारिड पनि हुनुहुन्छ होला, बाबु नानीहरूलाई तपाईँहरूले क ख ग घ क ख र सिकाउँदाखेरि क कसरी सिकाउनु भयो होला भन्नुहोस् त? सुरुमा गोलो गोलो अन्डा, पुलिसको डन्डा, अनि हनुमानको पुच्छर र स्वर्ग जाने बाटो भनेर लास्टमा डीको सिकाउनु होला, यसरी सिकाउनु होला। तर तपाईँको नानी बाबुले सुरुमा डीको दियो, स्वर्ग जाने बाटो, अनि त्यसपछि सेकेन्डमा चाहिँ हनुमानको पुच्छर, अनि त्यसपछि पुलिसको डन्डा, अनि लास्टमा गोलो गोलो अन्डा लेख्यो भने त गाली त गर्नुहुन्छ भने, ए उल्टो लेख्छस्, डीको पहिला दिने हो, उल्टो लेख्ने हो, यसरी यस्तो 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 पनि क भन्छ, हो हो हेर्दा त क, यो पनि क हो, यो पनि क हो, सर फरक के पर्छ त जस्तो तपाईँहरूले भन्न पनि सक्नुहुन्छ होला। तर हामी अहिले अक्षर सिक्दैछौँ, अक्षर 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 मिलेर के भन्छ? शब्द भन्छ। शब्द शब्द मिलेर के भन्छ? वाक्य भन्छ। वाक्य वाक्य मिलेर हरफ अथवा तपाईँको अनुच्छेद बन्छ, प्याराग्राफ बन्छ, हरफ हरफ मिलेर एउटा किताबै बन्छ। हामी अक्षरै उल्टो लेख्न थाल्यो भने भोलि शब्द वाक्यसम्म जाने बेला त हामी त यस्तै लेख्दैन के अरेबिक भाषा पढायो र अरेबिक थाहा नि, उर्दू उर्दू यसरी यसरी लेख्छ नि, उल्टो यसरी लेख्छ थाहा, दाहिनेबाट देब्रेतिर लेख्छ, उर्दू पढायो र उल्टो लेख्नु भएन भन्न खोजेको। अब टिचरहरू अब जस्तै अब हल्का पढ्नुभयो होला, क छ नि अगाडिको त्यो ख भन्ने होला, यस्तो लेखिरहन्छ होइन, अनि त्यसपछि ऊ लेख्नुपर्ने यस्तो यस्तो लेखिदिएर हुन्छ, उल्टो लेखिरहन्छ। हुन्छ। त्यो त उल्टो त तपाईँको पहिला डिको तानेर क लेखेर लेखा जस्तो हो। त्यसो भए कोरियन भाषाको अर्डर जुन इम्पोर्टेन्ट हुन्छ नि, अर्डर छ नि जहिले पनि लेखाइको अर्डर भनेको जहिले पनि लेफ्टबाट राइट लेख्नुहोस्, कापीमा लेख्नुहोस्, जहिले पनि कोरियन भाषाको अर्डर भनेको लेफ्टबाट राइट हुन्छ र जहिले पनि अपबाट डाउन हुन्छ, माथिबाट तल हुन्छ, अपबाट डाउन हुन्छ। मेरो बारेमा चाहिँ भन्नुपर्दा मैले आफ्नो बारेमा भन्दा मैले कहिले पनि नेपाली टिचरसँग कोरियन सिक्दै सिकेन। म 2017 को मार्चमा कोरिया गएँ, गइसकेपछि मलाई कोरियन भाषा त्यहीँ पढ्ने अपर्च्युनिटी पायो।
6वटा लेभल मैले कोरियन भाषा कोरियन नेटिभ स्पिकरसँग कोरियनसँगै बसेर 2 महिना त म त रोके हाँसो भएको थियो। न इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ त्यसले, न के भन्छ छेउ टुप्पो बुझ्यो मरिजाउँ भन्ने हिसाबले हो है। भन्छ नेटिभ स्पिकरसँग सिकेको कारणले गर्दाखेरि पनि होला मैले चाहिँ अलिकति उहाँहरूले पढाउनु थोरै अलिकति फरक टाइपको चाहिँ गर्छु, किन मैले सिकेकै त्यही हिसाबमा कोरियामै गएर सिकेको भएर थोरै चाहिँ फरक चाहिँ हुन्छ। उहाँहरूले सिकाएकै हो, देब्रेबाट दाहिने नै हुन्छ जहिले पनि र माथिबाट तल हुन्छ, कहिले पनि दाहिनेबाट देब्रेतिर तान्ने अनि तलबाट माथि तान्ने कहिले पनि हुँदैन, नेभर। त्यसो भए कि लेफ्टबाट राइट हुन्छ कि त माथिबाट तल हुन्छ। त्यही भएर त्यो इम्पोर्टेन्सलाई अथवा त्यो महत्त्वलाई नै मैले मध्यनजर गरेर यो जुन छ नि यो यसको उच्चारण आ हो, यो भनेको उच्चारण हो है, उच्चारण चाहिँ आ हो। र लेख्ने तरिका चाहिँ हेर्नुहोस्, एक नम्बरमा हेर्नुहोस् त, एक नम्बरमा तलतिर तान्ने, ल तलतिर तान्यो एक, दुई नम्बरमा यो तान्यो, यसको उच्चारण आ हुन्छ। तपाईँहरू सबैले माइक अफै गरेर उच्चारण गर्नुहोस् आ। तपाईँहरू कहाँ हुनुहुन्छ आफ्नै ठाउँमा जहाँ हुनुहुन्छ त्यहीँनिर उच्चारण गर्नुहोस्। उच्चारण गर्नलाई लजाउने होइन, जहाँ वरपर साइडमा आफ्नो जो भए पनि म पढ्दैछु, पढ्ने मान्छेले सिक्ने यही हो है आ। अब यसलाई आलाई मैले यसरी लेख्छु भनेर 1 2 3 पाइएन, मलाई गरेर पाइयो, सुरुमा चाहिँ नि स्वर्ग जाने बाटो गरेर पाइन्छ र होइन, गोलो गोलो अन्डै बनाउनु पर्यो नि सुरुमा, हो त्यसको पनि सिक्वेन्स हुन्छ भने जस्तै जहिले पनि मैले के भनेको थिएँ, माथिबाट तल देब्रेबाट दाहिने हुन्छ। हेर्नुहोस् त आ। तर सुन्नुहोस् है, यो जुन आ छ नि, यो जुन सबै स्वर वर्णहरू यिनीहरूको अगाडि चाहिँ, अगाडि भन्दा पनि कुनैमा माथि पनि गर्नुपर्छ, एउटा जेरो चाहिँ राख्नै पर्छ, जेरो जेरो नै भन्थ्यो अहिलेको लागि। यसको चाहिँ नो साउन्ड, साउन्ड हुँदैन, आवाज हुँदैन। यसले चाहिँ टेको दिनको लागि, सपोर्ट दिनको लागि चाहिँ यो चाहिँ चाहिन्छ भनेर सिक्नुहोस्। त्यो भइसकेपछि यो जेरो एकचोटि लेख्नुहोस्, त्यसपछि 1 2 आ उच्चारण गर्दै लेख्दै अब यो लेख्नुहोस्, आ लेख्नुहोस्, यसको उच्चारण आ भनेर लेख्नुहोस् जति सकिन्छ। अनि यो जुन छ नि यो ब्राकेट, स्क्वायर ब्राकेट भन्छ, यस्तो हो, यस्तो ब्राकेटभित्र भएको भनेको जहिले पनि उच्चारण हो, प्रोनाउन्सिएसन हो है, यस्तै भित्र लेख्नुपर्छ। यो चाहिँ के हो, आ, नेपाली भाषाको आसँग उही हुन्छ। सर नेपाली भाषामा त स्वरवर्ण त अबाट सुरु हुन्थ्यो, अनि नेपाली भाषाकै सिक्वेन्समा फलो गर्नुपर्छ भन्ने तर छैन नि है। कोरियन भाषाको पहिलो स्वर वर्ण चाहिँ आ। र सबैजनाले माइक अफै गरेर उच्चारण चाहिँ गर्नुहोस्। कसरी गर्ने त भन्दाखेरि एकचोटि लेख्ने, एकचोटि उच्चारण गर्ने। ल हेर्नुहोस् त, म देखाइदिन्छु है। 1 2 आ, यो गोलोलाई जेरोलाई नगर्ने, 1 2 आ। मैले लेखेँ यसरी नै लेख्नुपर्छ, उल्टो लेख्छु पाइँदैन है। पहिलोमा कुन, एक नम्बरमा ठाडो, दुई नम्बरमा बिचबाट तेर्सो आ। हेर्नुहोस् त यहाँनिर लेखेको पनि छ, पहिलो कुन रे, एक नम्बरमा ठाडो तान रे, अनि दुई नम्बरमा बिचबाट यो आ। ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, सबैजनाले लेख्नुहोस्। ए 7 चोटि मात्र लेख्नुपर्छ भने जतिचोटि सकिन्छ त्यतिचोटि लेख्नुहोस्। आ, 1 2 आ, 1 2 आ, 1 2 आ। फेरि अझै अझै लेखौँ, जति ठाउँ छ लेख्ने। आ है, आ हुन्छ आ। अगाडि यो जेरो चाहिँ तपाईँहरूले थप्नुपर्छ अहिलेको लागि बुझौँ, यसको नो साउन्ड, साउन्ड हुँदैन र हामीलाई चाहिन्छ भनेर सम्झिन्छ है, यो पछि चाहिन्छ सबै ठाउँमा आ है त। ल यसको उच्चारण आ हुने भयो। अब दोस्रोमा जाउँ। दोस्रो चाहिँ, दोस्रो र पहिलोमा के फरक छ? ए यसमा एउटा ड्यास थियो, धर्सो थियो, यसमा दुईटा धर्सो छ, त्यति त फरक हो। यसको उच्चारण चाहिँ या हुन्छ, या। या लेख्ने तरिका के हो हेर्नुहोस् त, तीनचोटिमा सकिनुपर्छ, 3 स्ट्रोक, स्ट्रोक भनिन्छ। एकचोटि तानेर पेन्सिललाई छोड्यो नि होइन, जस्तै मैले यसरी तानेर पेन्सिललाई छोड्यो नि, त्यसलाई एक स्ट्रोक मानिन्छ कि भनेपछि 3 स्ट्रोक। हेर्नुहोस् त, एकमा ठाडो तान रे एक, यी किताबले भन्छ यो, एकमा ठाडो तान, दुईमा यो तान, तिनमा यो तान भन्छ। यसरी नै लेख्नुपर्छ, अरू कुनै तरिकै छैन। तपाईँले ए सर म पहिला यस्तो तान्छु, यस्तो तान्छु, यस्तो तान्छु, पाइएन। देख्दा पो उस्तै देखिन्छ। तपाईँ भोलि तपाईँको कालान्तरमा जाँदाखेरि तपाईँको स्पिड पनि बढ्दैन, तपाईँले लेखेको पनि मिल्दैन। हामीले उर्दू पढे होइन, उर्दू पढे जस्तो उल्टो लेख्ने होइन है। कोरियन भाषा पढ्दैछ उर्दू पढेको जस्तो होइन, दाहिनेबाट देब्रे लेख्ने होइन। जहिले पनि कोरियन भाषाको लेखाइको अर्डर चाहिँ के हुन्छ भने माथिबाट तल, देब्रेबाट दाहिने, त्योभन्दा अरू सिक्वेन्स छैन। ल या लेख्नुपर्छ, यसको उच्चारण चाहिँ या हुन्छ। ल यो जेरोलाई नगन्ने है, 1 2 3, तिनचोटिमा सकिन्छ या। ल लेखौँ लेखौँ लेखौँ, जति सकिन्छ त्यति धेरै लेखौँ त, मैले लेख्ने होइन तपाईँहरूले लेख्ने हो है। ल म त अल्छी गरेर पढाए पनि हुन्छ, तपाईँहरू अल्छी हुनु भएन है। 1 2 3 या, जेरोलाई नगनाउ, 1 2 3 या, 1 2 3 या, तिनचोटिमा सकिनु पऱ्यो कि। 1 2 3 या, 1 2 3 या, 1 2 3 या, आ या, आ या, आ या है। उच्चारणको प्र्याक्टिस तपाईँहरूले गर्नुपर्छ। जहाँ हुनुहुन्छ लाज मान्नै पर्दैन। साइडमा श्रीमान श्रीमती होला, भाइ बहिनी दिदी बहिनी जो भयो भने किन लजाउने होइन, पढ्नलाई किन लजाउने हो त? म त कोरियनसँग बुटुङ टुङ टुङ मिस्टेक भयो भने बोल्दिनँ, टिचरले पनि मलाई तँ गफाडी छस् त्यही भएर तैँले कोरियन भाषा चाँडै सिकिस् भन्छ। अह मलाई त मिस्टेक भयो भने बोल्दिनँ होइन, मिस्टेक भयो भने के हो त सिक्दैछु म भन्ने हिसाबले। त्यही भएर लजाउनु हुँदैन। जसले गफ गर्छ, जसले प्र्याक्टिस धेरै गर्छ उसैले के भन्छ चाँडो सिक्छ है। लजाउने मान्छेले चाँडो सिक्दैन भाषा चाहिँ है। या आ या उच्चारण मजाले गर्नुपर्छ, आ या। अब तेस्रोमा जाउँ हामी। तेस्रोमा जाने हो भने तेस्रो त के छ, अघि नको यसको उल्टाको, यो चाहिँ दाहिनेतिर फर्किएको थियो यो होइन, यो चाहिँ देब्रेतिर फर्किएको छ, यो चाहिँ अ हुन्छ यसको उच्चारण। अ हाम्रो नेपाली भाषाको पहिलो अ छ नि, अ त्यही नै हो अ। ए यो दुईचोटिमा सकिन्छ। हेर्नुहोस् त, पहिलो नम्बरमा यस्तो गर्नु रे देब्रेबाट दाहिने, दोस्रो नम्बरमा यस्तो गर्नु रे। अनि त्यो जुन चाहिँ जेरो, जेरो त छँदैछ, जेरोलाई लास्टमा लेख्ने होइन सुरुमै लेख्ने हो है। त्यसो भए जेरो पहिले लेख्यो अनि 1 2 अ अ भन्नुपर्छ। यो तपाईँले हेर्नुहोस् उल्टो उल्टो लेखिरह पनि हुन्छ। उल्टोको मिनिङ अ त अ नै हो, तर पहिला यो तान्ने अनि त्यसपछि यस्तो तान्ने अनि यस्तो तान्ने गरेर उल्टो उल्टो सिकाएर पनि तपाईँले थुप्रो भिडियो देख्न सक्नुहुन्छ, युट्युबमै पनि धेरै देख्न सक्नुहुन्छ। यही सिक्वेन्स हो, यो बाहेक अरू सिक्वेन्स छँदै छैन, त्यसरी सम्झिने हो। यो लेख्नु परिहाल्यो 1 2 अ है त। ल लेखौँ लेखौँ, जति धेरै लेख्न सक्नुहुन्छ त्यति राम्रो। 1 2 अ, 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 1 2 अ है। माथिबाट आ या अ। रिपिट गर्नुपर्छ है तपाईँहरूले, माइक अफै गरेर भए पनि।
सर।
अब माइक अन गरेर गर्नुहोस् भन्यो भने यहाँनिर हो हल्ला भए केही पनि हुँदैन, त्यहाँनिर मङ्गलबारे के भन्छ बिहिबारे बजारतिर भएको हल्लाभन्दा बढी हुन्छ है। त्यही भएर माइकै अफ गरेर बरु म तपाईँहरूलाई एउटा प्रतिनिधि पारेर ल फलानाज्यू उच्चारण गर्नुहोस् त माइक अन गरेर भनेर दुई चारजनालाई चाहिँ अराउला है, त्यसरी गरौँला। आ या अ। आशिष फुयालज्यूले केही सोध्नु खोज्नुभयो, ह्यान्ड रेज गर्नुभएको छ, सोध्नुहोस् त। आ या अ।
सर, त्यो अको अगाडिको जेरो छ नि जुन,
हजुर अँ
त्योसँग लाइन जोड्नु भएको छ नि तपाईँले, त्यो जोडेर लेख्ने कि नजोडी लेख्ने भनेर?
जोड्नै पर्छ, जोड्नुपर्छ है। जस्तै मैले टाइपिङै गरेर देखाइदिएँ भने टाइपिङ के सरी टाइपिङ गर्दा यस्तो हुन्छ, यहाँ चाहिँ नजोडे जस्तो देखियो है, फेरि यो जोड्नै पर्छ, जोड्नुपर्छ है।
हजुर।
टाइपिङमा यसमा चाहिँ नजोडे जस्तो देखियो। ल है त, ल जोड्नै पर्छ है त। ल अरू त्यस्तै प्रश्न छ भने तपाईँले ह्यान्ड रेज गरेर है राम्रोसँग सोध्न सक्नुहुन्छ है त।
हुन्छ।
फेरि पनि है माइक अफ गरेरै उच्चारणको प्र्याक्टिस गर्ने। आ या अ, आ या अ है, तिनवटासम्म भयो है। कतिचोटि लेख्नु मैले 1 2 3 4 5 6 7 8 9 10, 10 चोटि त मैले लेखिन्छ, तपाईँहरूले त्योभन्दा बढी लेखे आउनुपर्छ है। सिक्ने म होइन तपाईँहरू है, त्यति कुरो चाहिँ बुझ्नु पऱ्यो। आ या अ। अब यो अ जुन भर्खर पढ्यो नि यो अ, यो र अब आउनेवालामा के मात्र फरक छ? यसमा सिङ्गल लाइन थियो, यसमा डबल लाइन थियो, त्यति फरक त हो नि है। यसको चाहिँ उच्चारण य, हाम्रो चाहिँ य र ल व स ख सह वाला य के यज्ञ य भन्छ नि, हो त्यही वाला य हो। यसलाई तिनचोटिमा लेख्नुपर्छ है। हेर्नुहोस् त, जेरोलाई लेख्नै पर्छ, त्यसपछि 1 2 3। किताबले के भन्छ? यो मैले लेखे होइन, यो किताबमै भएको चाहिँ स्क्रिनसट मात्र राखेको मैले। किताबले के भन्छ? 1 2 गर भन्छ है उसले, अनि 3 चाहिँ यसरी तान। त्यही भएर कोरियन भाषाको लेखाइमा जहिले पनि कि त देब्रेबाट दाहिने कि त माथिबाट तल, यसको उल्टो हुँदैन। उल्टो लेख्न थाल्नुहोस् उर्दू सिके जस्तो हुन्छ है। ल य, ल उच्चारण लेखौँ त य है। ल सिकेपछि किन गल्ती सिक्ने, राइटै सिकाउन है। 1 2 3 य, 1 2 3 य, 1 1 2 3 य लेखौँ है। 1 2 3 य, 1 2 3 य, 1 2 3 य, 1 2 3 य। माथिबाट रिपिट गरौँ। आ या अ य, आ या अ य। अब चौथोवालामा जाउँ। चौथोवाला छ नि यो जुन, यसलाई लेख्ने पनि तरिका के छ? एकमा तलतिर तान रे भनेको छ नि, एकमा तलतिर तान रे, दुईमा तेर्सो तान रे। यसको उच्चारण ओ, ओ, अ आ इ वाला ओ, ओकारवाला ओ के है, ओ। हेर्नुहोस् त, यसलाई चाहिँ यो जेरोलाई चाहिँ यसमा चाहिँ माथि हुन्छ, यहाँ हुन्छ, अनि 1 2 ओ है त। ल 1 2 ओ, ओ फर ओरेन्जवाला हुन्छ ओ है त, ओ लेख्नुहोस् है। 1 2 ओ, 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 ओ हुन्छ है। ल माथिबाटै उच्चारण गरौँ। आ या अ य ओ है, आ या अ य ओ। त्यसपछि यो ओ र भर्खर जुन हामीले भर्खर सिकेको ओ छ नि, ओ र हामीले नयाँ पढ्नेवालामा के मात्र फरक छ? यसमा एउटा धर्सो छ, यसमा दुईटा धर्सो छ, त्यति मात्र फरक हो। यसको उच्चारण चाहिँ यो, यो मान्छे भन्दा यो गर्छ नि, हो त्यो यो है त, अथवा ऱ्याप भन्दा यो यो हनी सिंह यो गर्ने त्यहीवाला यो है त। ल यसलाई चाहिँ कसरी गर्ने भन्दा तिनचोटिमा लेख्नुपर्छ। यो जेरोलाई नगनाऊ, यसको साउन्ड पनि हुँदैन, यसलाई नगनाऊ। एक, हेर्नुहोस् त, एकमा यो रे, दुईमा यो रे, अनि तिनमा यो रे होइन। भनेपछि 1 2 3 यो ट्याक्क ऱ्याप हाने जस्तो वाला यो है त। ल योलाई लेख्नुहोस् त तिनचोटिमा। ल जेरोलाई नगनाऊ, 1 2 3 यो, 1 2 3 यो, 1 2 3 यो, 1 2 3 यो। हेर्नुहोस् त फेरि यो जेरो भइहाल्यो, त्यसपछि 1 2 3 यो, 1 2 3 यो, 1 2 3 यो, यो है त। ल माथिबाट उच्चारण रिपिट गरौँ है, म यसलाई सर र मेटिदिन्छु। ल अब माथिबाटै उच्चारण चाहिँ सुरु गर्ने हो नि। आ या अ य ओ यो, आ या अ य ओ यो। यहाँसम्म कतिवटा? छवटा होइन, 1 2 3 4 5 6वटा सिक्यौँ। 10वटा हो नि त होइन, हामीले भनेको थियौँ नि 10वटा छन् भनेर 10वटाको 6वटा सिक्यौँ होइन। यतिसम्म सिकेर भ्यायो, 5वटा माथिको अनि एउटा तलको, अब 4वटा बाँकी छ। अब हेर्नुहोस् यहाँ, यो चाहिँ अङ्ग्रेजी भाषाको क्यापिटल टी जस्तो छ नि, अङ्ग्रेजी भाषाको क्यापिटल टी, यसको चाहिँ उच्चारण ऊ, यो चाहिँ उकारवाला ऊ हो।
है। यसलाई कसरी लेख्ने? पहिला तेर्सो ताना रे एक नम्बरमा, एक नम्बर लेखेको छ, पहिला तेर्सो ताना, दुई नम्बरमा के ताना भन्दा ठाडो ताना भनेको छ। सुरुमा यो जेरो त लेख्नै पर्यो, यसको उच्चारण नगरौँ, यसको लेखाजोखा नगरौँ। त्यसपछि 1 2 उ, उकारवाला उ है त, लेखौँ त 1 2 उ, 1 2 उ, 1 2 उ, 1 2 उ, अङ्ग्रेजी भाषाको क्यापिटल टी है त। ल लेखौँ त 1 2 उ, 1 2 उ, 1 2 उ। तपाईहरुलाई यो क्लास सकिसकेपछि छ नि यो पिडिएफ पनि हामी दिन्छौँ, त्यसपछि ग्रुपमै अपलोड गरिदिन्छौँ। त्यसपछि हामीले तपाईलाई यो जुन उच्चारण मैले सिकाइरहेको छु नि, यो त जसले जे भने पनि मैले जति नै कोरियन भाषा राम्रो बोले पनि म त नेपाली हो कि, म नेटिभ स्पिकर होइन, मेरो जिब्रो कोरियन भाषामा जन्मेको होइन, मेरो मदर टङ, मेरो मातृभाषा कोरियन भाषा होइन। कोरियन भाषा नै मातृभाषा भएको कोरियन टिचरले नै यसको उच्चारण गरेको भिडियो पनि छ हामीसँग, र लेख्ने तरिका पनि उहाँले सिकाइदिनु भएको छ, यसरी यसरी गर्ने। हुन त यही नै हो, तर त्यसलाई चाहिँ मजाले एनिमेसन नै गरेर देखाइदिनु भएको छ। त्यो वाला भिडियो चाहिँ तपाईँहरूलाई हामी सेयर गर्छौँ, त्यो भिडियोलाई चाहिँ तपाईँहरूले हेर्नुहोला, ताकि होइन यो उच्चारण चाहिँ बिवेक सरको नै मलाई चित्त बुझेन है भन्ने जस्तो लाग्न नै सक्छ नि तपाईँहरूलाई, के थाहा होइन। हो त्यो कुरो चाहिँ त्यस्तो भयो भने मेरो उच्चारणलाई सुन्ने होइन, म्यामको उच्चारणलाई अथवा मिस सर जो हुनुहुन्छ होइन, भिडियोमा म्याम हुनुहुन्छ, उहाँको उच्चारणलाई चाहिँ तपाईँहरूले फलो गर्ने हो, किन उहाँ नेटिभ स्पिकर हो, म होइन है। ल त्यति कुरो चाहिँ मैले भने ऊ हो। अब यो ऊ पछि यहाँ मन्जुज्यूले केही सोध्न खोज्नु भयो, ह्यान्ड रेज गर्नुभएको थियो मन्जु मगरज्यू,
सर, यो को के अरे जेरोले धर्कालाई नछोइनुहुन्छ?
भन्नुहोस् त। या छुनु पर्दैन यसमा चाहिँ, छुनु पर्दैन यसमा चाहिँ है, जेरोले धर्कालाई नछुने नै हो है, नछुने नै हो उमा है त।
ए।
ल छुयो भने चाहिँ झन् अझ कस्तो ऊ देखिन्छ, नराम्रो देखिन्छ, बुझिँदैन पनि है त। ल ओके, क्वेसन सोध्नु भएकोमा एकदमै धन्यवाद छ, राम्रो क्वेसन हो। ओके, ऊ भयो। अब यो ऊ र अर्को यो सेकेन्ड जुन हामीले आठौँवाला जुन हामीले सिक्दैछौँ नि अब नयाँ, यसमा के मात्र फरक छ? यसमा दुईटा धर्को छ, एउटा एउटा धर्को, यसमा दुईटा धर्को। यसको उच्चारण चाहिँ यु, अङ्ग्रेजी भाषाको यु भन्छ नि, त भनेर यु भन्छ नि, हो त्यही हो यु है त। ल यो जेरो यहाँ छँदैछ, धर्सोलाई नछुने जेरोले एक इ ठाडो तेर्सो ताना अरे एक, अनि दुई कहाँ छ, दुई यहाँ छ अरे दुई, अनि तिन चाहिँ यतातिर छ अरे तिन छ भने चाहिँ एक भइहाल्यो, दुई तिन यु, यु भन्ने वाला अङ्ग्रेजी भाषाको यु भने जस्तो होला है त। ल लेख्नुहोस् त यु, म लेख्छु, म सँगसँगै लेख्नुहोस् है, 1 2 3 यु, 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 1 2 3 यु है त, यु छ। अब त्यसो भए यु छ, यसलाई सुरुबाट उच्चारण गरौँ है त। म लेख्छु पनि, तपाईँहरूले पनि अब ठाउँ बनाए पनि हुन्छ फेरि कापीमा होइन, कापी त तपाईँहरूले जति कापीमा जति धेरै लेख्नुभयो त्यति धेरै प्र्याक्टिस हुने हो है। ल अब त्यसो भए तपाईँहरूलाई, ओहो सरी यस्तो पो हुन्छ, ल ठिक छ, त्यसो भए ल लेखौँ है त। ल सुरु गरौँ है, म सँगसँगै रिपिट गर्नुहोस्। आ या अ य ओ यो उ यु। फेरि पनि है, आ या अ य ओ यो उ यु। हामीले कतिवटा पढ्यौँ? आठवटा पढ्यौँ, आठवटा पढ्यौँ। आठवटामा पहिलो र दोस्रो, तेस्रो र चौथो, पाँचौँ र छैठौँ, र सातौँ र आठौँको जोडी बनाउनुहोस्, 4 जोडी बन्छन्। किन? आठवटाको दुई दुईटाको जोडी बनायो भने 4 जोडी बनाउँछ। यो 4 जोडीमा एउटा कुरा समान पक्ष छ नि, सिमिल्यारिटी छ, समान पक्ष छ। त्यो कुरोलाई मैले एक्सप्लेन गरेर बुझाइदिएँ भने तपाईँहरू जब यो जुन यसलाई के उच्चारण आया या यो के के भन्छ यो जे पाइदिए गरे जस्तो लाग्छ भन्ने जस्तो साथीहरूलाई पनि उहे यो त यसरी पढ्यो भने त सजिलो हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई पनि होस् भन्ने हिसाबले मैले भन्दैछु। ल जोडी बनाएँ है, मैले के के को जोडी बनाएँ हेर्नुहोस् त। ल आ पहिलो र दोस्रोको है, ल जोडी बनाएँ, आको जोडी बनाएँ र याको जोडी बनाएँ। यसको पनि म उच्चारण लेख्छु। यसको उच्चारण के हो? आ हो, यसको उच्चारण या हो। त्यसपछि यो अ हो हैन, अनि यसको उच्चारण चाहिँ य हो। मैले ट्याक्क माथि माथि लेखेँ यसको आफ्नो आफ्नो उच्चारण। त्यसपछि आ यो ओ हो, यो यो हो, त्यसपछि यो उ हो र यो दुईटा चाहिँ यु हो। ल हेर्नुहोस्, यो जोडीमा दाहिने दाहिनेमा भएको जोडी भनेको के हो? यो जोडीमा यतातिरको जोडीमा यसमा भन्दा यसमा डबल लाइन छ, यसमा भन्दा यसमा डबल लाइन छ, यसमा भन्दा यसमा डबल लाइन छ र यसमा भन्दा यसमा डबल लाइन छ। डबल लाइन भयो भने उच्चारणमा के आउँदो रहेछ थाहा छ? सिङ्गल लाइनको जे उच्चारण छ नि, सिङ्गल लाइनको जे उच्चारण छ नि, त्यसमा य थप्नुहोस्। य, य र ल हो, सख सह क्षेत्र ज्ञ वाला य के यज्ञ य। सिङ्गलवालाको उच्चारणमा य थप्नुहोस्, डबलवालाको उच्चारण हुन्छ। ल भन्नुहोस् त, यमा आ थप्यो भने के हुन्छ? या हुन्छ कि हुँदैन भन्नु त? या भयो। अब फेरि यो पनि सिङ्गलवालाको त अ हो नि, त्यसमा य थप्ने भनेपछि य प्लस अ य नै भयो। सिङ्गलवालाको उच्चारण ओ हो नि, त्यसमा य थप्यो भने डबलवालाको उच्चारण हुन्छ भने होइन मैले? सिङ्गलवालाको उच्चारणमा य थप्यो भने के हुन्छ रे? डबलवालाको उच्चारण हुन्छ। यमा ओ यो होइन त। अनि यता पनि हेर्नुहोस् त, सिङ्गलवालाको उच्चारण उ हो, यसमा य थप्दियो, यमा उ यु। आहा कस्तो सजिलो। मैले त यसरी पढ्दा सजिलो लाग्यो। यो चाहिँ मैले आफैले चाहिँ भनौँ न, ए यस्तो पो हुँदो रहेछ। भोलि पर्सि तपाईँले यो पढ्नुहुन्छ, यो यसमा पनि डबल छ हेर्नु न, यसमा पनि डबल छ धर्को, यसमा पनि डबल धर्को छ, यस्तोमा पनि सेम यही नै यकै उच्चारण चाहिँ प्लस गर्नुपर्छ। केमा यको उच्चारण प्लस गर्ने रे? उसैको जोडीको सिङ्गल धर्को भएको वालाको उच्चारणसँग यको उच्चारण प्लस गरिदियो भने डबल वालाको उच्चारण आउँछ। कस्तो सजिलो हेर्नुहोस् त है। भनेपछि यसलाई म फेरि उच्चारण गर्छु, आ या, अ य, ओ यो, उ यु, सबैमा यको उच्चारण आउँछ। हेर्नुहोस् त, आ या य, अ य, यहाँ पनि यको उच्चारण छ, ओ यो, यहाँ पनि यकै उच्चारण छ, अनि उ यु है त। ल फेरि पनि एकचोटि उच्चारण गर्नुहोस्, अनि त्यसपछि तपाईँहरू पर्फेक्ट भइहाल्नुहुन्छ यति गरेपछि। आ या अ य ओ यो उ यु। फेरि एकचोटि, किन हतार गर्नु होइन, फेरि गरौँ। आ या अ य ओ यो उ यु। र अघि नै मैले जुन यो सिक्वेन्स भनेको थिएँ नि, त्यो लास्टसम्मै यही सिक्वेन्समा फलो गर्नुपर्छ। तपाईँहरूले पनि कहिलेकाहीँ मैले लेखेँ सर तपाईँले चाहिँ हामीलाई यो सिक्वेन्स हो नि, अनि आफू चाहिँ उल्टो लेख्ने, त्यस्तो थाहा पाउनु हो भने ठाउँको ठाउँ भन्नुहोस्। म सकेसम्म 99%मा म कहिले पनि त्यसो उल्टो लेख्दै होइन। कहिलेकाहीँ त्यो रवाला चाहिँ खासमा लेख्नुपर्ने चाहिँ, रवाला चाहिँ लेख्नुपर्ने खासमा यस्तो हो, अल्छी लगाएर यस्तो लेखिदिन्छु म, टु जस्तो लेखिदिन्छु। कहिलेकाहीँ त्यो अल्छी लगाएर सरसर लेख्दाखेरि मात्र भए हो, नत्र जे सिकाएको छु नि यो मैले पहिला यो दोस्रो त्यो त्यही नै लेख्छु, किन मैले सिकेकै त्यसरी, बानी नै त्यसरी बसेको छ कि तपाईँहरूलाई पनि त्यही बानी चाहिँ बस्नुपर्छ। सिकेपछि सही नै सिक्ने हो, आधी सही आधी गल्ती सिकेर के काम होइन। ल फेरि एकचोटि है, आ, त्यही नै प्याटर्नमा है। या, अ, य, ओ, यो, उ, यु। यसपछि अब यो नवौं उच्चारण छ नि, यो नवौंवाला उच्चारण चाहिँ प्रायः जसो साथीहरूलाई गाह्रो लाग्छ, तर नेपाली जिब्रोले मजाले उच्चारण गर्न सक्छ। किन 36वटा व्यञ्जन वर्ण भएको देश हो यार हामी। तिनीहरूको स्वर वर्ण र व्यञ्जन वर्ण गरेर जम्मा 40वटा हुन्छ। हाम्रो उच्चारणले मजाले भ्याउँछ, प्र्याक्टिस नपुगेको हो है। प्र्याक्टिस नपुगेर नजान्नु र सक्दै नसक्नु त फरक हो नि। अङ्ग्रेजीलाई ट उच्चारण गर्नु, टपरी ट उच्चारण गर्नु भन्नु त अङ्ग्रेजी भाषामा छ? 26वटा एबिसिडी जेडसम्म ट छ र ट उच्चारण गर्नै सक्दैन, मरिगए सक्दैन। ट अण गर भन्नुहोस् त सक्दैन, किन हाम्रोमा त छ नि, उनीहरूको त छ छैन। र हाम्रो उच्चारण चाहिँ कोरियन भाषाको सम्पूर्ण चाहिँ हाम्रो 36वटा भित्र पर्छ, त्यही भएर हामी सक्छौँ। तर प्र्याक्टिस गर्नु भएन भने चाहिँ तपाईँहरूलाई गाह्रो चाहिँ हुन्छ। यसको उच्चारण है, यो चाहिँ जेरो पहिला लेख्नु पर्यो, त्यसपछि एकचोटि तेर्सो हेर्नुहोस् त, यो उस्तै लाग्छ तपाईँहरूलाई, यो ऊ हो। मेरो ओठको त तपाईँहरूले के भन्छ आकार हेर्नुपर्छ। यो उ, यो उ, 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 उ नै हो, तर अलिकति उ यसरी उ, उ, को उच्चारण चाहिँ तपाईँले उ जस्तै गर्नुभयो भने तपाईँको कोरियन भाषा जति राम्रो बोल्नुभयो भने त्यो कोरियन भाषाको मिठास नै आउँदैन, त्यो लवजै आउँदैन है, कस्तो उच्चारणै नराम्रो चाहिँ सुनिन्छ होइन। उ, उ है त ल, उ उच्चारण गरौँ है त ल। एक, उ, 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 उ है त ल। उ, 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 उ यसरी गर्नुपर्छ है। फेरि जेरो लेभलदेखि सुरुदेखि गरौँ त। आ, या, अ, य, ओ, यो, उ, यु, उ र दशौँ चाहिँ इ, इसो र इ के। यो इ को लागि चाहिँ जेरोलाई यहाँ लेख्नुपर्छ, त्यसपछि यसरी तान्ने, जोड्नु पर्दैन, छुट्टो छुट्टै लेख्ने हो इ है त ल। जेरो तान्ने अनि माथिबाट तल इ। यसलाई म यसरी तान्छु पाइँदैन, उर्दू सिकाएन हामीले, उल्टो लेख्ने होइन, सुल्टै लेख्ने हो। ल इ, इ, इसो र इ, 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 इ यसरी गर्नुपर्छ है। माथिबाटै चाहिँ नि गरौँ है त ल। आ, या, अ, य, ओ, यो, उ, यु, उ अनि इ। फेरि एकचोटि है, फेरि एकचोटि। आ, या, अ, य, ओ, यो, उ, यु, इ, सरी उ, इ। अझै बिस्तारै फेरि एकचोटि गरौँ लास्ट। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। यसरी 10वटा स्वर वर्णहरूलाई सिक्यौँ। अब स्वर वर्णहरूलाई सिकेपछि छ नि हामीले साँच्ची भन्यो भने हामीहरू के गरेर आयो थाहा छ? जेरो लेभलको, जेरो लेभल भन्दा पनि हामी चाहिँ नि के गरेको हो त भन्दाखेरि हामीले चाहिँ तपाईँको यो के भन्छ कखरा सिकिरहेको हो के भन्छ यो ल, नर्सरी राइम हुन्छ नि, नर्सरी राइम चाहिँ तपाईँहरूले पनि यो चाहिँ तपाईँहरूलाई म ऊ पनि गरिदिन्छु, के भन्छ, सकिसकेपछि यो क्लास सकेपछि लिङ्क पनि पठाइदिन्छु। यो तपाईँहरूले हेर्नुपर्छ कि यो है। यो भनेको के हो त भन्दा नर्सरी राइम हो, हामीले सिकाएको केही पनि होइन, नर्सरी राइम सिकाएर हो तपाईँहरूलाई। नर्सरी राइममा चाहिँ हामीले भर्खर सिकेको, किन त भन्दाखेरि हाम्रो बच्चा नानी बाबाहरूले पनि पानी पर्यो भन्दै त्यो गर्दैन हो, त्यस्तै होला कोरियन भाषाको नर्सरी राइम चाहिँ। अब यो तपाईँहरूलाई यहाँनिर एड आयो, सरी, यो एडलाई स्किप गरी है। अब यसमा यहाँ भर्खरै पढेको चाहिँ यहाँनिर आउँछ है। यो गीत गाउन सिक्नु पर्यो विदाउट एनी मिस्टेक है। मुखबाट चाहिँ उच्चारण चाहिँ मिस्टेक नगरिकन यसलाई चाहिँ उच्चारण गर्नुहोस्। यो उच्चारणलाई चाहिँ अलिकति फलो गर्नलाई गाह्रो छ, म ट्रिक सिकाइदिन्छु है। यहाँ हामीले 10वटा पढ्यौँ होइन, 10वटा। अब गीतमा राइमिङ मिलाउनलाई त 12वटा भयो भने राइमिङ मिल्छ नि होइन, 3 चौको 12 हुन्छ नि होइन, 4x4 बिटको गर्दा 12वटा गर्दाखेरि राइमिङ मिल्छ। त्यही भएर आयालाई चाहिँ दुईचोटि भन्छ, आया आया गरेपछि त अब 2 प्लस भयो नि त, 10मा 2 प्लस गर्दा 12 भयो। त्यसपछि उसले के गर्छ, आया आया दुईचोटि भन्छ है, आया आया अय ओयो उयु उ इ, आया आया अय ओयो उयु उ इ, आया अय ओयो उयु उ इ गरेर यसरी गर्छ है। हो, अब यो उच्चारण मैले यतिचोटि प्र्याक्टिस गरेँ, किन भन्दा मलाई कोरियन भाषा सिकाउँदाखेरि टिचरले यही देखाएर यो प्र्याक्टिस गर भनेर अनि यसबाट प्र्याक्टिस गरेको। सम्भवतः यो कसैले पनि देखाउँदैन पनि होला, किन त भन्दा यसरी सिक्नु पनि भएको थिएन होला है। अब एकचोटि हेर्नुहोस्, सकिन्छ। मैले भने नि ट्रिक होइन, यसलाई दुईचोटि आया आयालाई दुईचोटि गर्नुपर्छ, किनकि दुईचोटि चाहिँ 12 हुन्छ, 4 तिया 12 हुन्छ नि त, राइमिङ मिलाउनको लागि दुईचोटि गर्छ है। है, यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। अब तपाईँहरूले युट्युब देखाएको आफ्नो मैले प्रायः जसो सुनिरहने गीत पनि यहाँ रिकमेन्डेसनमा आइहालेछ है। अब त्यही हो, व्यक्तिगत जानकारी कतै हेर्न कतैबाट गइ पनि हाल्छ। ल ठिक छ है। भनेपछि आया आया अय ओयो उयु उ इ, आया आया अय ओयो उयु उ इ, आया अय ओयो उयु उ इ, यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। किन तपाईँहरू बच्चै हो, अहिले कोरियन भाषालाई बच्चा हो, बच्चाले सिक्नेवाला राइमबाटै सिक्ने हो कि पछिमा तपाईँहरूलाई पुग्दै गएपछि अरू राइमहरू पनि प्रसङ्ग मिल्ने छ र तपाईँहरूको पढाइमा अध्ययनमा हेल्पफुल हुनेवाला छ भने यो हेर्नुहोस् है, यसले चाहिँ तपाईँलाई फाइदा पुग्छ भने यस्ता मटेरियलहरू त तपाईँहरूलाई ग्रुपमा सेयर गरिरहेको हुन्छु होइन। जो जो साथीहरूले लिनुहुन्छ त्यसलाई ग्रहण गर्नुहुन्छ होइन, त्यही हिसाबले फाइदा पनि पुग्दै जान्छ। यसरी नै हामीले चाहिँ पढाइलाई जस्ट किताबबाट मात्र होइन कि जेबाट पनि सिक्न सकिन्छ है, गीत होस् कि होइन केबाट होस् जेबाट पनि सिक्न सकिन्छ। तपाईँहरूले चाहिँ के गर्नुहोस् त भन्दाखेरि यसरी प्र्याक्टिस चाहिँ गर्नुहोस्। यसको चाहिँ मैले आवश्यक पर्ने यसको पिडिएफ फाइलहरू, अघिको त्यो गीतको लिङ्कदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्छु। ल के छ ल भन्नुहोस् त। हरि सुवेदीज्यूले माइक अन गर्नुभएको जस्तो छ, कसैलाई केही छ?
सर, यो के ग्रुपमा हजुरले हाल्दैको सबै धेरै म्यासेजहरू आएर स्किप हुन्छ, त्यही भएर चाहिने म्यासेज भन्दा अरू ग्रुपमा नगर्ने भनेर हजुरले भनेपछि अब सबैले गर्नु होला।
यस्तो छ, त्यसलाई जतिचोटि गर्दा पनि कन्ट्रोल गर्न गाह्रो हुन्छ, त्यही भएर सबैजनाको मोबाइल नम्बर छ हामीसँग होइन। वाट्सएप ग्रुप खोल्छु, वाट्सएपमा चाहिँ एडमिनले मात्र मैले मात्र मेसेज पठाउने मिल्नेवाला गरौँला, मेसेन्जर ग्रुप चाहिँ अब काचाकुचो यस्तैमा युज गरौँ न, हुन्न?
हजुर, त्यही त, यहाँ अब अनलाइन भएन अघि पछि स्किप हुन्छ हजुरले गरेको म्यासेज, त्यही भएर गाह्रो हुन्छ।
ल आज सिकेको कुराहरू के कस्तो लाग्यो भन्नुहोस् त? गाह्रो, सजिलो अथवा चाँडो, ढिला होइन, राम्रो नराम्रो के कस्तो लाग्यो? दुई चारजना साथीहरूले थोरै माइक गरेर अन गरेर यसो अनि आफ्नो दुई चारवटा विचारहरू राखिदिनुहोस् त।
एकदम रमाइलो लाग्यो सर आज।
रमाइलो छ? ल
एकदम सर, राम्रो, एकदम बुझियो।
Thank you so much, thank you, thank you. अरू साथीहरू
सर, यो
भन्नुहोस् त।
कोरियातिर त किताब पाइन्छ भन्ने सुनिरहेको थिएँ तपाईँको।
किताब
दुबईतिर पाइन्न?
किताब, कोरियन किताब?
तपाईँको किताब छ नि हाम्रो यसको।
हाम्रै किताब दुवैतिर त अलिक गाह्रै होला, तपाईँहरूलाई यसको पिडिएफ दिन्छु, तपाईँहरूले फोटोकपी पसलतिर गएर यसो चाहिँ फोटोकपी गरेर होइन चाहिँ काम चलाउन सक्नुहुन्छ, अथवा मोबाइल ल्यापटपतिर पिडिएफ फाइल हेरेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है, मिलाउन सक्नुहुन्छ। ल के छ साथीहरू, त्यसो भए अब आज हामीले योभन्दा धेरै पनि नपढाउँ होइन, पहिलो दिन हो है, धेरै अगाडि बढ्यो तपाईँहरूलाई गाह्रो हुन्छ, भन्नुहोस् त।
सर। अब यो चाहिँ हाम्रो चाहिँ आउट अफ कन्ट्रीको लागि चाहिँ अलिकति गाह्रो हुन्छ कि, मतलब नाइट ड्युटीमा छु अहिले म पनि।
हजुर हजुर,
यस्तो त्यो पिडिएफ फाइलहरू मिनिङहरू चाहिँ उसमा अडियोमा पाउँछ कि पाउँदैन दाइ, ए के अरे सर?
अडियोमा भनेर अडियोमै भन्ने उ त छैन,
हजुर।
युट्युबतिर हेर्नुभयो भने फलानु पाठको भनेर चाहिँ यसो अरू साथीहरूले राखिरहनु पनि भएको हुन्छ। अब यसैमा चाहिने अडियोहरू, यस्तो अडियो फाइलहरू चाहिँ हामी तपाईँहरूलाई छुट्टै सेन्ड गर्छौँ, त्यसमा सबै चाहिँ समावेश हुँदैन, तर केही न केही त समावेश हुन्छ है, वर्ड मिनिङहरू है।
ए हुन्छ सर, हस्।
ल साथीहरू, त्यसो भए केही कसैलाई केही समस्या छ भने सोधौँ, नत्र चाहिँ आजलाई चाहिँ नि अलिकति बाई बाई नै गरौँ। के छ ल भन्नुहोस् त।
सर यो ग्रुप चाहिँ वाट्सएप ग्रुप बन्छ कि के छ सर ग्रुपको मतलब?
वाट्सएप ग्रुप बनाउँछु म है, त्यो चाहिँ मलाई बनाउनु पर्ने के भन्छ बनाउनु पर्ने आवश्यकता फिल भएको छ है त।
हस्।
सर, यसको रेकर्डेड भिडियो हामीले हेर्न पाइन्छ कि नै?
कुन चाहिँ भिडियो
आजको रेकर्डेड भिडियो मेरो त इन्टरनेटले गर्दाखेरि राम्ररी हेर्नै पाइएन कि।
पाइन्छ युट्युबमा जानु, हाम्रो युट्युबमा आजको भिडियो सदियौँसम्म हेर्न पाइन्छ। युट्युबमा हाम्रो लर्न कोरियन विथ बिवेक भन्ने च्यानल छ, त्यो च्यानलमा छ है त आजको भिडियो।
होइन सर, त्यहाँ त मैले हेरिरहेको थिएँ, आज कि हाम्रै हुन्छ कि हुन्न भनेर सोध्न लागेको। म त्यहाँ त हेरिरहेको हुन्छु हजुरको भिडियो।
होइन होइन, यही भिडियो आउँछ क्या, यही भिडियो आउँछ।
ए हस्, हुन्छ हुन्छ सर, हुन्छ हस्।
यही भिडियो आएपछि त तपाईँहरूलाई ए यतिखेर सरले के भनेको थियो त्यो म हेर्छु भनेर हेर्न पाइन्छ नि त, यही भिडियो आउँछ कि है त।